को आठ निकै गरौँ गरौँ पो हुँदो रहेछ हौ। आमामामा,
यसरी काम गर्छौँ।
यसरी पो काम गर्दैछौँ त हामी त है। यत्तिकै यो हामीले प्लेन जुत्ताले प्लेन मिलाउँदैछौँ यहाँ।
तिङ्गी हुतेछ र।
ल त्यसो या होका वारो या।
Hinu thaknabang jamnabalenche buse kise balenche
खोर्सानी यति बनाउनु भएको छ।
nabang.
Good morning everyone, once again welcome back to Dream Touring YouTube channel. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। कफी खाँदैछु। नयाँ दिन नयाँ जोस जाँगरका साथ तपाईँहरूलाई नयाँ ब्लगमा स्वागत छ। आजको मेरो दिन कफीसँगै सुरु भइसकेको छ गाइज। आज मौसम चिसो चिसो छ। हेर्नुहोस् आज हाम्रो गाउँको दृश्य धुम्मिरहेछ। हेर्नुहोस् हाम्रो गाउँको दृश्य हरियाली छ है। बिहान बिहानै होइन चराचुरुङ्गीको चिरबिर चिरबिर आवाज सुन्दा मजा नै बेग्लै। हामी चाहिँ माटो ओसार्ने कार्य गरिरहेछौँ ज्ञानेन्द्र दाई र हामी, ज्ञानेन्द्र सरकार दाई। यस्तै अलिकति हामी सामान हात भन्नु कि घरको कोठा चाहिँ अलिकति होचो भइदिएछ, त्यही भएर पुर्नु पर्ने। तिबुङ बारियासम्म बसिनाक्न हेर्नु बेग्लै भिडियो
ल।
भन भुभु कुचिङ बस्नु।
अब माटो बोकै मचेको छ, निकै गरौँ गरौँ हुने जस्तो छ। अब बोकियो है। हे आमामामामा, निकै गरौँ पो हुँदो रहेछ माटो बोक्दा त।
बाप रे बाप।
आम्मै, अब बोकियो माटो।
दाइ चाहिँ अलिकति फन्नी फन्नी टाइपको हुनुहुन्छ।
हे
दाजु पालामी बापाङ ल छ छिक।
माटो बोकियो है, अब माटो बोकियो।
दाजु ढिलो त ढिलो।
हे
दाजु एक्लै के बोक्ने दाजु नागेर।
माटो बोकै मचिरहेछ गाउँमा, यस्तै छ पार यहाँको। अगाडि लिएन। ल औखम गाखुन्दा लापाइन हुन्न कति लेभल लुम्बने प्रथम रे
यस्तै छ। कन अगम म्याक छुइलेको त्यो त्यसलाई कन सुसुले थपामा
इतिहास जिङ्ग
अहिले दाजु पालाम बापाङ बो।
बाला बाला
छ दामी पालामी बापाङ बो।
हामीको पाताङ चाहिँ मान्छे
उहाँ तिन ना माथि थाङ्रा यो ना कोप्नी गपिङ थो तातिया ना तुमा हिम माथि नु फोन भागा मलति
दाजु लछ पालाम बाटो दाजु।
पालाम बाग्ने
चाहिँ भजन हिँड्दै लपर सिल्के भात पालामी भात दाजु आइन।
हेन निगा बिछरे हेन निगा बिछरे र हेन बाग्ने
कुवा बुङ्गी ठुलिनु। मे अँ
आन्द्रेको कुवा बुङ्गी थियो है, कुवा बुङ्गी हामी
हेन निगा बिछरे
दाजुको म पास्ने मैले भेट्टी बास अह हुँदैन मुलहरूमा के हाक दार्बे ठुले कुमार मेत्बामु बजुरे केलको कुवा बुङ्गी पनि ठुले भित्र अँ ल हेर्नु दाजु। एकदम मायान माया हान्छन्। अन्त भोजु दाजु कहिले कहिले भोजु पाम मित्र।
लप्पर जग्गा च्याङ बिहाम्बो मागी भ्याक जग्गा छ मागी
माङ
कोही मागी बिहाको जोक फा हिँड्छ हेमजाङ दाजुसी।
पहिला मेला बजार
याखिनी जिङजेन थो के गरी बे एक कुछ पनि थियो है
तर मागी बिहा जोक मैले छ दाजुसीको
हो
एक किलो
नाम चाहिँ मागी बिहा जोक मलाई छ मागी बिहा जोक मलाई अहिना चेलेङ हार अँ किमको किम्बिल छ कुटुनी हारे।
आम्बे गाडी आम्बे आम्बे रहेछ।
केन्द्रीय रमतको थाहा दियो खाले।
आदे नि थो भजो असिन थाङमङ न दाजु। अल अहिना जेलेङ मलाई थेनी थेनी नो।
आइया हो।
निकै गरौँ गरौँ पो हुँदो रहेछ हौ। आमामामा, उकालो ओह्रालो पनि हिँड्नु पर्दो रहेछ, पर्दो रहेछ। आक्का यस्तो दामी हुँदो रहेछ।
आयाका लाली जवान बोक्रो दाजुले मिसा स्पिड रोक्दैछ।
आमामामा, माटो बोक्दाखेरि यस्तो दामी हुँदो रहेछ। आमामामा
जीवन फेको चाहिँ ठाउँ लापे परेछ हामीले।
आमामामा,
हामी त यसरी काम गर्छौँ।
यसरी काम गर्दैछौँ त हामी त है। यतिको यो हामीले प्लेन जुत्ताले प्लेन मिलाउँदैछौँ यहाँ,
ड्याङ्की ड्याङ ठोकेर।
ड्याङ ड्याङ ठोक्दै यसरी गर्नुपर्छ।
हाम्रो दाइ चाहिँ अलिकति रमाइलो हुनुहुन्छ एकदमै।
आमामामा, अनि यसरी गर्नुपर्छ,
ड्याङ्की ड्याङ दिँदै होइन।
ड्याङ्की ड्याङ दिँदै। आक्का हो, मजा पनि हुँदो रहेछ नि यसो गर्दा त। यस्तो घुमाउँदै घुमाउँदै दिनुपर्छ।
आज ल फाइनल्ली हामीले यो पुरिसक्यो अवस्था हो। दाइ र हामीले चाहिँ यो बिहानभरि लाएर माटो ओसारेर अहिले लेभल पनि मिलाइसक्यौँ।
गरिसक्यौँ।
हेड मिस्त्री यता दाइ हो, ज्ञानेन्द्र दाइ। अब हामी चाहिँ काम सक्यौँ, अब खानातिर लाग्छौँ गाइज। यस्तै छ। ल कान्छी पि पकिन्छ सारेक लाग्छ हामी कफी छ पक्छ देशी ल पिइहाल्छ। अब हामी खाना खान लाग्छौँ।
आगा तिङ्गी हुतेछ र।
ल त्यसै या होका वारो या
A few moments later.
Guys हाम्रो आमाले चाहिँ खोर्सानी टिप्दै हुनुहुन्छ है। खोर्सानी आफैले रोप्नु भएको। हामी चाहिँ प्रायः तल मधेसतिर मात्र हुन्छौँ। आमाले सबै आफैले बिउ राखेर आफैले रोप्नु भएको खोर्सानी चाहिँ निकै फलिरहेको छ। अब यो चाहिँ यसले चाहिँ उसिनेर सुकुटी बनाउने, पछि हिउँदमा खानुपर्छ। कन यार मगाउँदा थिएछ नि बिहान
हिनु थाक्ना बाङ जामना बालेन्से बुसे बिसे बालेन्से
खोर्सानी यति बनाउनु भएको छ।
नबाङ
केमा को चिज पप्पा अन्त मेवार छ पम्को पप्पा तर को बुङमा पमा यामलारमा
औजिन पोलाम बने है मगु खम्बान
यहाँ छ। यसरी टिप्नु पर्छ।
करेला ना उंग्या पो मछना।
करेला हेर्नुहोस्, यो चाहिँ हाइब्रिड करेला है, पहाडमा पनि हुँदो रहेछ, तलदेखि ल्याएर रोपेको। आमाले रोप्नु भएको इस्कुसको झ्याङ हो यो चाहिँ हाम्रो। अनि खोर्सानी बारी अर्को साइडमा पनि छ है। आइहाउ ठिक पनि छ लाग्दैन। कना दरबाले छ म कनाको दुब्बला दर छ, यिनीहरू सबै टिप्नु पर्ने हुन्छ। आमाले चाहिँ खोर्सानी टिपेर ल्याउँदै हुनुहुन्छ। कहाँ पोखा? ल हाम्रो खोर्सानी हेर्नुहोस्, झन्नै पो एक डाली भएछ, निकै फलेछ, भयो पछ्रेछ। अझै अब पाकेपछि फेरि टिप्नु पर्छ।
अलिकति हेर्नु भयो,
आलु तान।
अलिकति हेर्नु भयो।
आलु।
मैले अलैँची चाहिँ यसरी के सुकाइरहेको छु है। यो घाममा सुकाएको चाहिँ काम दिँदैन अरे के, त्यही भएर धेरै छैन, अलिअलि गर्दै सुकाउँदै जम्मा गर्ने हो। यसलाई चाहिँ अब यसरी म पल्टाएर खान्छु है। यसभित्र चाहिँ यस्तो अलिअलि गुदी हुन्छ, मैले देखाउँछु, यो गुदी हुन्छ है, गुदी। यो चाहिँ गुलियो हुन्छ, चपाउँदा पिरो हुन्छ, औषधि हुन्छ है यो चाहिँ।